गएको वर्ष मैले यो मन्त्रालय सम्हालिसकेपछि अभौतिक सम्पदा सम्बन्धी कार्यविधि हामीले तयार गरेका छौँ। चैत 15 सम्म अभौतिक सम्पदालाई सूचीकृत गर्नका लागि मन्त्रालयले त्यही कार्यविधिलाई टेकेर आवेदनहरू आह्वान गरेका थियौँ। 105वटा आवेदन थोरै समयभित्र 2-3 महिनाभित्र 105वटा सूचीकृत गर्नका लागि, अभौतिक सम्पदा सूचीकृत गर्नका लागि आवेदनहरू परेको छ। हामीले कार्यविधिको सबै मापदण्ड पुरा गरेर इन्डिकेटरहरू पुरा गर्ने गरी केवल अहिलेसम्म योमरी नेवारी समुदायमा प्रख्यात खानेकुरा, स्वस्थकर खानेकुरा, उसले आफ्ना सबै इन्डिकेटरहरू पुरा गरेर गएको हप्ता त्यो स्वीकृत गरेका छौँ हामीले। र अरू परेका निवेदनमाथि हामी हेर्दैछौँ, आवेदनमाथि हेर्दैछौँ। जसले आफ्ना इन्डिकेटरहरू पुरा गर्दै जान्छ। विभिन्न पर्व जस्तो भूमि मगर समुदायमा हुने भूमि पर्वले पनि आफूलाई सूचीकृत गर्नका लागि आवेदन दिएको छ। त्यस्ता थुप्रै चाडपर्वहरू छन् र वेशभूषासँग सम्बन्धित कुरा पनि छ, खानपानसँग सम्बन्धित कुरा पनि छ। यो सबै कुरा म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। माननीय वामदेव गौतमले एउटा नयाँ बहस यो राष्ट्रिय सभामा प्रारम्भ गर्नुभएको छ। यो महत्त्वपूर्ण छ। यो बहस हामी सैद्धान्तिक छलफलका बेला पनि यो बहसमा सहभागी हुनेछौँ।